प्रोजेक्ट हो। हामीले गिटे चलाउँदाखेरि तल देख्दै गरेको यो रोहिणी, अनि यो रोहिणीको जुन चाहिँ एउटा दृश्य सुन्दर यति राम्रो, श्रीमान सुभाष घिसिङले पनि यो रोहिणीलाई एकदमै बनाउने पुरा कोसिस गर्नुभयो। केही हदसम्म उहाँले धेरै प्रोग्रेस गर्नुभयो। अनि त्यसलाई नै हामीले मेन्टेन गर्नुको लागि हामी लागि पऱ्यौँ। अनि यहाँ आज यो आधारमा चाहिँ हामीले रोहिणी टु गिद्धे पहाड जुन चाहिँ एउटा रोपवेको स्किम गरेको थियौँ। अनि यो स्किम आज अधुरो भइरहेछ, स्टप भइरहेछ। अनि यहाँको एउटा ठुलो चिज हो यो रोपवे चाहिँ। खरसाङ, होल खरसाङको लागि नै यो एउटा आइसोको एउटा जग्गा बनिन्छ, धेरैभन्दा धेरै रेभेन्यू उठ्छ। अनि यहाँको लोकल हाम्रो दाजुभाइ दिदीबहिनीको पनि एउटा रोजगार धेरैभन्दा धेरै राम्रो भएर जान्छ। त्यसले गर्दा चाहिँ यो रोपवे एकदमै चल्नु जरुरी छ। अब छिटोभन्दा छिटो यसलाई हामीले सञ्चालनमा ल्याउनु जरुरी छ। यो सञ्चालनमा ल्यायो भने चाहिँ खरसाङको प्राय प्राय नै एउटा टुरिज्म सेक्टरबाट यो एउटा पोइन्ट हुन्छ, जुन पोइन्ट चाहिँ यहाँ मान्छे नआइकन नहुने एउटा दृश्यहरू हामी यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ आज यो गिद्धे पहाडको रोपवे अघि यत्रो वर्ष 2017देखिको यता कुनै प्रकारको मेन्टेन छैन, यसलाई रेखदेख छैन। अहिले चौकीदार भाइ बिचरा उहाँले पनि बिना पैसामा यो हेरिरहेछ, उहाँको पनि कुनै प्रकारको आजसम्म तलब पनि पाएको छैन। र यो चिजहरूको लागि पनि अब हामीले आउने दिनको लागि सोचेर काम गर्नुपर्ने विषय रहन्छ। र आज यो एकदमै मैले अघिका दिनमा पनि भनेको थिएँ, यो गिद्धेको एउटा यो रोपवेको स्किम जुन चाहिँ एउटा हामीले खरसाङलाई एउटा ठुलो पहिचानको निम्ति दिएको चिज थियो, तर आज हुन सकेको छैन। र अब यो चिजलाई पुरा गर्नलाई अब काम अगाडि बढाउनु पर्छ। त्यसको लागि यहाँको गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि यहाँको समाजसेवीहरू सबैको लागि नै आज यो चिज राम्रो भएर जान्छ। र उहाँहरूलाई पनि हामीले अपिल गरेका छौँ। अब धेरै कुरोहरूलाई अब हामीले एउटा आउने दिनहरूको लागि यो गाउँको डेभलपमेन्ट र विकासको निम्ति चाहिँ यो चिज एउटा ठुलो चिज भएर जान्छ। अनि यहाँ दोकानपाट इत्यादि कुरोहरू धेरै कुरो गर्न छ, यहाँ पार्किङहरू बनाउनु छ। अनि यो एकदमै जग्गा पुरा पाउँछौँ हामी। अनि यो जग्गामा हामीले पार्किङहरू बनाएर अनि जग्गा जग्गामा हामीले दोकानपाटहरू खोलेर त्यसरी दियौँ भने त्यहाँबाट रेन्ट पनि उठ्छ, ट्याक्स पनि आज जितेलाई एउटा जान्छ। यो एउटा स्किमले गर्दाखेरि हाम्रो सैकडौँ भाइ बहिनीले एउटा चौकीदार गरेर हुन्छ कि माली गरेर हुन्छ कि कति गरेर यहाँ रोजगार पनि गर्न सक्छ। अनि फोटो खिचेर पनि आज उहाँहरूले आफ्नो एउटा जीविका चलाउन सक्छ। यो दृश्यहरू आज यति मिठो छ, यो खरसाङको भ्यू पनि एकदमै राम्रो दृश्य हो। यस्तो दृश्य चाहिँ आज यो टुरिस्टहरू लोभिन्छ एकदमै। अनि यो चिजहरूको लागि चाहिँ आज हामी फेरि एकताल यो अवलोकन गर्न आएको। आज मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू पनि आउनु भएको छ। अहिले हामी भेट्दाखेरि अलिकति यो कुरा पनि छुन्छौँ, हामी उहाँलाई राख्छौँ यो गिद्धेको रोपवेको विषयहरूमा। अनि यो विषयमा उहाँले गम्भीर प्रकारले सोच्नुहुन्छ। टुरिज्म भनेपछि उहाँ पनि एकदमै उहाँले काम गर्नुहुन्छ। धेरै उहाँको एउटा ट्याक्स रेभिन्यू सरकारलाई भन्ने कुरोहरूमा उहाँ धेरैभन्दा धेरै उहाँ लागि परेको हुन्छ। त्यसले गर्दाखेरि आज अलिकति हामी यो चिजमा पनि छुवाउँछौँ। र आज एकदम धन्यवाद यहाँ हाम्रो गाउँलेहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू, बच्चाहरू, युवाहरू। अघिदेखि नै आज यिनीहरूको एउटा चाहना इच्छा यो गिद्धे पहाडमा यसको एउटा आउने दिनमा फ्युचर बनिनुपर्छ भन्ने कुरोहरूमा। अनि यो फ्युचर जति बनिन्छ यहाँ गाउँको पनि फ्युचर बनिन जान्छ। यो चिजहरूको लागि आज हामी यो बिहान पाखा मन्दिर सँगसँगै यहाँ भिजिट गर्न आएको।